भने जस्तो कहाँ हुन्छ र दर्शकवृन्द, जिन्दगी कहाँ गएर ठोकिन्छ, कतातिर ढलफल हुन्छ र कहाँ गएर सकिन्छ। हरेक व्यक्तिको जिन्दगीको कथा फरक हुन सक्छ। फरक परिवेश र फरक पृष्ठभूमिबाट जिन्दगी अनवरत अगाडि बढ्छ। आज त्यस्तो एउटा प्रेरणाको स्रोत तपाईमाझ प्रस्तुत गर्न खोज्दैछु म यो विशेष संवादमा। 2074 साल वैशाख 30 गते आफ्नो मताधिकार प्रयोग गर्न पुगेका नेपाली लोक सङ्गीतका, नेपाली कलाकारिताका एक उज्जवल नक्षत्र विक्रम परियार, जसले बिना कसुर आफूलाई शहीद बनाउनु पर्यो र विक्रम परियारलाई कसले हत्या गर्यो, किन हत्या गरियो, त्यसको कुनै कारण अहिलेसम्म आइरहेको अवस्था पनि छैन र त्यो त्यत्तिकै तुइँदै गएको अवस्था पनि छ। त्यो एउटा पीडालाई, त्यो एउटा वियोगलाई छिचोल्दै गरेकी बिमला परियार, जो विक्रम परियारकी श्रीमती हुनुहुन्छ, उहाँ अब त्यो शोकलाई शक्तिमा बदल्नको लागि नेपाली सङ्गीतमा प्रवेश गर्दै हुनुहुन्छ। आज हामी बिमला परियारसँगको अन्तरङ्ग तपाईमाझ प्रस्तुत गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
के गर्दै हुनुहुन्छ आजकल?
अहिले त खासै त्यस्तो केही पनि छैन, एक दुईवटा गीतहरूको तयारीमा छु।
नेपाली गीत सङ्गीतको पछिल्लो अवस्था, त्यसमा पनि तपाईँहरू भर्खरै आउन खोजिराख्नु भएको छ, कतिको चुनौती छ नयाँ गीतहरू ल्याउनलाई?
हजुर, धेरै चुनौती छ, धेरै नै चुनौती छ यसमा।
जस्तो स्पेसली कस्तो समस्या हुँदो रहेछ?
समस्या भन्दा नि आफूसँग जुन पैसाहरू हुँदैन होइन, अनि गर्न चाहेको कुराहरू गीत, यो गीत गर्छु त्यो गीत गर्छु भनेर जुन सपनाहरू देखिन्छ नि, पैसा नभएपछि अलिकति अड्केरै बस्नुपर्ने स्थिति आउँदो रहेछ कि।
अर्को एउटा कुरा पनि छ नि, जस्तो पहिला 6-7 वटा गीतहरू रेकर्ड गर्नुपर्ने, तर अहिले त सिङ्गल गीतको पनि एल्बम बन्न थाल्यो।
हजुर। हजुर, एल्बम त मैले गरेको छु, एउटा ध्रुव तारा भन्ने एल्बम गरेको छु। त्यसमा 5वटा गीत रहेको छ।
हजुर हजुर
एउटा चाहिँ लोकगीत छ होइन, सालैज्यू।
हजुर हजुर। जस्तो यो ध्रुव तारा भन्ने जुन एल्बम छ, यो भर्खरै तपाईँ लन्चको तयारीमा हुनुहुन्छ कि पहिला नै तपाईँले गरिसक्नु भएको हो?
हजुर। होइन, लन्चको तयारी भन्दा नि मैले एक वर्ष अगाडि रिलिज गरेको हो यो।
कस्तो छ रेस्पोन्स, कतिको मन पराइयो?
रेस्पोन्स त ठिकै भनौँ, अब त्यो मैले जानेर वा नजानेर खासै त्यति धेरै नजानिरहेको अवस्थामा गरेको भएर ठिकै राम्रै छ भन्छन्।
दर्शक महानुभावहरू, आज हामी बिमला परियारसँग कुराकानी गरिरहेका छौँ र उहाँको ध्रुव तारा नामक एल्बम पनि बजारमा आइसकेको छ। अब बिमलाजी, त्यही एल्बमबाट एउटा तपाईँलाई मन परेको एउटा गीत सुनाउनु न।
मेरो चाहिँ एउटा फाटेको मन भन्ने एउटा गीत छ होइन, त्यही सुनाउन चाहन्छु।
हुन्छ, हस्।
फाटेको मनलाई सिउनु कसरी, तिमी बिना एक्लै जिउनु कसरी, सुनसान अन्धकार भयो जीवन, सुनसान अन्धकार भयो जीवन, फाटेको मनलाई सिउनु कसरी, तिमी बिना एक्लै जिउनु कसरी।
ओके, फाटेको मन, यो यति मर्मस्पर्शी, यति स्याड गीत यो कसरी बन्यो?
हजुर। हजुर। यो चाहिँ मैले मेरो श्रीमानको सम्झनामा नै गरेको थिएँ।
दर्शक महानुभावहरू, यहाँ आएर यो प्रसङ्ग नजोड्न मैले धेरै खोजेँ, तर प्रसङ्ग आइसकेको छ। बिमला परियार, जसको प्रेरणाको स्रोत उहाँका श्रीमान अहिले यो संसारमा त रहनु भएन, विक्रम परियार, उहाँ व्यक्तिगत रूपमा मेरो चाहिँ सहकर्मी हुनुहुन्थ्यो। हामी कुनै एफएम स्टेसनमा हामी सँगै काम गर्थ्यौँ र उहाँ गीत सङ्गीतको एकदमै पारङ्गत व्यक्ति, कलाकारिताको एउटा उज्जवल नक्षत्र, जो अहिले संसारमा हुनुहुन्न हामीसँग, तर पनि उहाँले देखाउनुभएका हरेक पथहरू हाम्रो लागि सदैव प्रेरणादायी छन्। विक्रम परियारसँगको सहयात्रा अहिलेसम्म पनि अविस्मरणीय छ र नेपाली लोक सङ्गीतको क्षेत्रमा निकै नै राम्रो दखल राख्ने विक्रम परियारका लागि बिमला परियार उहाँको श्रीमती हुनुहुन्छ, उहाँले यो गीत सुनाउनु भयो। यहीँबाट आजको विशेष संवादलाई हामीले प्रारम्भ गऱ्यौँ। बिमलाजी, एउटा शोकलाई शक्तिमा रूपान्तरित गर्ने अभियानमा हुनुहुन्छ यति बेला, होइन?
हजुर। हजुर, एकदमै। हजुर।
अब त्यो एउटा चोट आफ्नो ठाउँमा होला, त्यसलाई पनि तपाईँ जोगाउने प्रयासमा हुनुहुन्छ, स्पेसल्ली विक्रमको अधुरो सपनालाई पुरा गर्ने प्रयासमा हुनुहुन्छ।
हजुर। हजुर।
नेपाली गीत सङ्गीतप्रतिको प्रेरणा विक्रम या अरू कोही पनि थियो?
होइन, अरू कोही पनि भन्दा नि मेरो मम्मीले पनि गाउनुहुन्थ्यो, गीत त गाउनुहुन्थ्यो अरे। उहाँलाई एकदमै राम्रोसँग गाउन आउँथ्यो अरे। अनि फर्स्ट त म मेरो मम्मीलाई नै भन्छु होइन। त्यस पछाडि जब विवाह गरेर आएँ, विवाह गरेर आएपछि चाहिँ मैले जुन सानैदेखि बचपनदेखि नै एकदमै गीतहरू सुन्ने गाउने गर्थेँ, मम्मीकै प्रेरणाले होला सायद होइन। त्यस पछाडि चाहिँ मैले जुन इच्छा राख्थेँ मैले सानोमा म पनि यस्तो हुन पाए हुन्थ्यो भन्ने लाग्थ्यो। तर जस फ्यामिलीमा पनि हस्बेन्ड पनि त्यस्तै पर्नुभयो कि। अनि पछिल्लो समयमा चाहिँ मेरो हस्बेन्डकै प्रेरणाले अगाडि बढिरहेको हो।
औपचारिक हिसाबले नेपाली गीत सङ्गीतमा प्रवेश गर्नुपर्छ, यसमा केही गर्न सकिन्छ अथवा तपाईँको आवाज होइन, तपाईँको क्षमताको मापन चाहिँ सम्भवतः विक्रमबाटै भयो होला।
हजुर। एकदमै हजुर। उहाँले जब हामी एकदमै उहाँले र मैले चाहिँ कस्तो भने घरमा सधैँ गीत गाउनुहुन्थ्यो उहाँले होइन। गीत गाउँदा मान्छेको माया यहाँ भन्ने गीतहरू चाहिँ उहाँहरूमा डुएट सङहरूसँगै गाउँथ्यौँ कि। अनि सधैँभरि उहाँले भन्नुहुन्थ्यो तिमी राम्रो गाउँदो रहेछौ त भनेर सधैँ प्रेरणा गरिराख्नुहुन्थ्यो।
इन्करेज गर्नुहुन्थ्यो।
हजुर।
जति बेला विक्रमले कुनै एउटा इन्स्ट्रुमेन्ट प्ले गरिराख्दाखेरि तपाईँले गाएको कुनै गीत याद छ जुन पटक पटक तपाईँले गाउनु भएको थियो?
हजुर।
उहाँको लागि सुनाइदिउँ न।
उहाँको लागि जस उहाँले र मैले गाएको डुएट सङहरू थिए होइन, सँगै गाउँथ्यौँ हामीले प्रायः।
हजुर हजुर,
मान्छेको माया यहाँ भन्ने छ नि, थोरै त्यही गुनगुनाउँछ है त, उहाँकै जस सम्झिन्छु मैले उहाँलाई पटक पटक यो गीत गाउँदा अहिले पनि।
हुन्छ हुन्छ, ओके।
मान्छेको माया यहाँ खोलाको पानी जस्तो, त्यो रात भगाई आउने सुन्दर बिहानी जस्तो।
अब बिमलाजी आफै एउटा म्युजिकमा सम्भावना देखेर एउटा सम्भावना खोज्नको लागि आफ्नो क्षमतालाई उजागर गर्नको लागि आइराख्दाखेरि के कस्ता योजनाहरू बनाउनु भएको छ?
हजुर।
अब नेपाली म्युजिक इन्डस्ट्रिजमा कसरी अगाडि बढ्न खोजिराख्नु भएको छ?
अगाडि बढ्न त अब हरेक मान्छेको चाहना हुन्छ होइन, केही न केही गरेर अगाडि बढौँ भन्ने। तर कस्तो हुँदो रहेछ भने अलिकति गाह्रै छ के फिल्ममा, सोचे जस्तो सहज चाहिँ छैन रहेछ भन्छु।
एकदमै समस्या जस्तो नेपाली म्युजिक इन्डस्ट्रिजको प्रपर 1 2 3 भनेर भन्नु पर्यो भने समस्याहरू के के रहेछन्?
हजुर।
किनभने तपाईँ त एउटा एक त म्याच्योर्ड हुनुहुन्छ, एउटा राम्रैसँग म्युजिकको एउटा संस्कारलाई पनि सिकेर आउनु भएको छ होइन?
हजुर। हजुर।
एउटा लगभग कति 14-15 वर्ष सँगै रहनुभयो तपाईँहरू?
हो, हामी हजुर 16 वर्षको यात्रा थियौँ हजुर।
16 वर्षको सहकार्यले विक्रम परियारसँगको एउटा साथले म्युजिकमा नेपाली कलाकारिताको बारेमा धेरै कुराहरू त यहाँले सिक्न पाउनुभयो होइन?
हो। हजुर। हजुर, एकदमै हजुर।
त्यही भएर पनि हजुर सचेत हुनको लागि त्यत्रो धेरै गाह्रो रहेन। उही पीडा छ, त्यो पीडालाई ले कता कता छुँदो हो होइन?
हजुर, हो।
तर केही नै नभएको एउटा विशुद्ध फरक परिवेशबाट नेपाली म्युजिक इन्डस्ट्रिजमा हाम फालिराख्ने मान्छेहरूका लागि पनि एउटा मार्गदर्शन, एउटा प्रेरणा हुन्छ।
हजुर।
तपाईँले म्युजिक इन्डस्ट्रिजमा देख्नुभएका समस्याहरू के?
होइन, समस्याहरू त धेरै छन् होइन, यही भनेर भन्न एकदमै गाह्रो हुन्छ कि। समस्या त अब एकपछि अर्को एकपछि अर्को गर्दै आउँछन्, धेरै खुट्टा तान्ने मान्छेहरू पनि हुन्छन् यसमा होइन। त्यो आफूले कसरी यसलाई पार गर्दै जाने आफूले नै हो कि ह्यान्डल गर्ने भनेको।
तपाईँ पछिल्लो समय एल्बम गर्ने क्रममा म्युजिसियनहरूकोमा पुग्दाखेरिको रेस्पोन्स कस्तो पाउनुभयो?
एल्बम गर्न पुग्दाखेरि चाहिँ कस्तो बेला परेको थियो भने उहाँलाई जब घटना भएको थियो नि, घटना भएको कति 4-5 महिना 5-6 महिना भएको थियो। अनि सबै साथीहरूले उहाँको सम्झनामा एउटा एल्बम गर, एउटा एल्बम गर भनेर भन्नुहुन्थ्यो होइन। त्यो भन्नुको चाहिँ उहाँले र मैले एउटा सालैज्यू गीत गाएको थियौँ कि।
अनि सालैज्यू एकदमै उहाँले उहाँकै शब्द सङ्गीत अनि एरेन्ज चाहिँ हाम्रो आशिष अविरलजीको थियो।
हजुर।
हामीले त्यही रागा स्टुडियोमै भर्खर नयाँ स्टार्ट भएको थियो त्यहाँ, त्यही स्टुडियोमै हामीले रेकर्डिङ सकेर अनि उताडै आएपछि चाहिँ भिडियो गर्नुपर्छ बुढी भन्नुभएको थियो। तर हामी सँगै चाहिँ बस्न पाएनौँ भिडियोमा। युट्युबमा पनि छ मेरो भिडियो, हेर्न सक्नुहुन्छ होइन, सालैज्यूको भिडियो छ। अनि उताडै आएर सँगै बसेर गर्नुपर्छ भनेर भन्नुभएको थियो। तर जस उहाँ बस्न पाउनु भएन। जब उहाँ स्थानीय चुनावमा 2074 सालको स्थानीय चुनावमा वैशाख 31 गते उता भोट दिन जाँदाखेरि अनि त्यस्तो घटना भएको थियो, हत्या भएको थियो।
उहाँको हत्या भयो।
हजुर
हजुर। त्यतातिर पनि नजाउँ होइन, म त्यो दिनमा तपाईँलाई एउटा आफ्नो श्रीमानप्रतिको एउटा अगाध जुन पीडा छ, हाम्रो एउटा साथी सहकर्मीप्रतिको पीडा छ, हामी त्यतातिर पनि नजाउँ, हामी मात्रै शक्तिमा रूपान्तरित हुने अभियानमा मात्रै अगाडि बढौँ होइन।
हजुर एकदमै। हजुर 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 हुन्छ।
अब कस्तो खालको गीतहरू गाउने योजना बनाउँदै हुनुहुन्छ र तपाईँ बिमला परियारबाट अब आम श्रोता दर्शकहरूले कस्तो खालको गीतको अपेक्षा गर्न सक्छन्, यो विषयमा केही भनिदिनुहोस् न।
हजुर। मैले चाहिँ अहिले चाहिँ कस्तो भने यो जुन अहिलेको माहौल छ होइन, त्यो अनुसार चाहिँ एक दुईवटा यसो डान्सिङ बिटको गर्ने सोचमा छु, गर्न पनि लागिरहेको छु। दुई तिनवटा यसो तयारी पनि छ मेरो, त्यो गर्ने तयारीमै छु होइन।
हजुर हजुर। त्यो गीतहरू हामी अघि आगामी इन्टरभ्यूमा जान्छौँ होइन।
हजुर
अब यति बेला फेरि मैले तपाईँबाट मैले गीतै सुन्न चाहेँ।
हजुर
अर्को गीत तपाईँलाई जिन्दगीमा सबैभन्दा बढी पटक सुन्नु भएको गीत होइन, अत्यन्तै धेरै मन परेको कुनै गीत हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हजुर। मैले त धेरैजसो अरुणा लामाकै गीत नै गाउँथेँ पहिला पहिला।
हजुर हजुर।
पोहोर साल खुसी फाट्यो भने। हजुर।
ओके।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो, केले सिउने केले टाल्ने हो, पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले।
दर्शक महानुभाव, आज हामी गायिका बिमला परियारसँग कुराकानी गरिरहेका छौँ र उहाँको स्वरमा मिठा मिठा गीतहरू पनि सुनिरहेका छौँ। निकै नै मिठो स्वरकी धनी बिमला परियार, जसले अब औपचारिक हिसाबमा नेपाली सङ्गीतमा प्रवेश गर्दै हुनुहुन्छ, को आफ्नो इच्छा, उहाँसँग दुईवटा जिम्मेवारी छन्। एउटा उहाँले आफ्नो इच्छालाई पुरा गर्न खोजिराख्नु भएको छ र अर्को आफ्नो श्रीमान कलाकार गायक सर्जक विक्रम परियारको अधुरो सपनालाई पनि उहाँले पुरा गर्नुपर्नेछ। चुनौती धेरै छ है,
हजुर एकदमै।
कसरी मिलाइराख्नु भएको छ दैनिकी? अब नानीहरू छन्, उनीहरूको लालन पालनको एउटा जिम्मेवारी, एउटा आमा बनेर त्यो आमाको दायित्वलाई पनि तपाईँ पुरा गरिराख्नु भएको छ होइन, र उनीहरूलाई पनि एउटा अभिभावकत्वमा कुनै कमी नहोस् भन्ने एउटा चिन्ता एउटा पाटो छ र अरू दुई दुईवटा जिम्मेवारीहरू छन्, कसरी ब्यालेन्स गर्नुहुन्छ आफूलाई?
हजुर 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 हो एकदमै। मैले चाहिँ कस्तो भने यो जुन आफूले म्युजिकलाई चाहिँ आफूलाई जुन बचेको हुन्छ नि फ्यामिलीबाट सबै कामहरू सकेर बचेको टाइमलाई चाहिँ मैले त्यसरी म्यानेज गर्ने गरेको छु।
हजुर
बाबु नानीलाई अब स्कुलहरू कलेजहरू पठाइसकेपछि त्यो बिचको टाइम त खाली हुन्छ नि, त्यो टाइममा साधना गर्ने अनि त्यस पछाडि अब रेकर्डिङहरू यताउता त्यसरी मिलाइरहेको छु अहिलेको अवस्थामा चाहिँ।
हजुर हजुर। अहिलेसम्म कतिवटा गीतहरू रेकर्ड भएको छन् तपाईँको आवाजमा?
मेरो 2 दर्जन जति त्यस्तो भएका छन्, 2 दर्जन क्रस भएको छ गीतहरू चाहिँ भर्खर नयाँ नयाँ नै
जस्तो हजुर व्यावसायिक हिसाबमा पनि गीत गाउनुहुन्छ या त आफ्नै गीतहरू मात्रैको सङ्ख्या यति हो या अरूको लागि पनि तपाईँ गाइदिनुहुन्छ, के छ?
गाउँछु। मैले अरूको लागि पनि गाएको छु धेरै गीतहरू।
एक वर्ष अगाडि यहाँहरूले ध्रुव तारा भन्ने एल्बम गर्नुभयो, त्यसले धेरै नयाँ कुराहरू पनि सिकायो होला होइन, अनुभवी पनि बनायो होला।
हजुर हजुर एकदमै। अनुभवी हजुर, धेरै अनुभव गर्ने मौका पाएँ मैले त्यतिखेर। हुन त धेरैले मलाई एकदमै सपोर्ट गर्नुभएको थियो सङ्गीतकारहरूले होइन। मैले एकदम थोरै थोरै खर्च गरेर मैले त्यो एल्बम गर्न त सकेको थिएँ कि।
अनि कस्तो भने जब उहाँको सम्झनामा गर्छु भन्दा सालैज्यू थियो, त्यसलाई मैले त्यो 4-5वटा गीत मैले 4वटा आफ्नो गीत थपेर त्यो एल्बम गरेको थिएँ। त्यो सम्झनामा भन्नाले चाहिँ सालैज्यू चाहिँ मेरो बुढाले र मैले गाएको हो। त्यो कारणले गर्दाखेरि त्यही 1 वर्ष पुग्दाखेरि मैले रिलिज गरिदिएको थिएँ, जब उहाँको घटना भएको 1 वर्ष हुँदाखेरि वार्षिकमा।
वार्षिकीमा त्यो गीत सुनौँ, अलिकति सुनाइदिनुहोस् न अलिकति।
हजुर हुन्छ। विदेशै जाउँला सुखी धन पनि ल्याउला, बाँचौँला सुखैले, बाँचौँला सुखैले। हे सालै ज्यू बाँचौँला सुखैले।
ओके, अबको योजना के? अब कस्तो खालको गीतको कतिवटा गीतहरू आउँदैछ तपाईँको आवाजमा?
अब चाहिँ कस्तो भने दुईवटा चाहिँ स्याड सङ नै छ। मलाई एकदमै तयारी अवस्थामा एकजना दाइले मलाई गाउनु भनेर दिनुभएको छ। अनि दुईवटा चाहिँ अब कस्तो भने प्रोग्रामहरूको लागि एकदमै के अब प्रोग्राममा जाँदाखेरि गाउन एकदमै मिल्ने खालको डान्सिङ बिटको तयारीमा गरिरहेको छु दुईवटा।
कहिलेसम्ममा हामी सुन्न पाउँछौँ?
त्यो अब सुन्न पाउने अब तत्कालै भिडियो बनाउनु भन्दा नि एफएमहरूतिर दिन्छु त्यो तत्काल चाहिँ। भिडियो बनाउन त अलिक गाह्रै छ, भइसकेको गीतहरू पनि भिडियो बनाउन सकिरहेको छैन होइन।
हजुर हजुर हजुर।
त्यस्तो फाइनेन्सियल त्यस्तो प्रब्लम भइरहेको हुन्छ, त्यो कारणले गर्दाखेरि
रिटर्न छैन, खर्च मात्रै छ भन्छन् नि गायक गायिकाहरू।
अहिले हजुर त्यस्तै नै छ कि अहिलेको जुन हाम्रो जति गर्न खोज्दाखेरि पनि त्यसको रिटर्न चाहिँ आउँदै नआउने कि। अब हामी फेरि नयाँलाई चाहिँ धेरै नै गाह्रो छ कि।
स्टेज पाउने भनेपछि अहिलेको आम्दानीको मुख्य स्रोत भनेको स्टेज नै हो।
हजुर स्टेज नै हो।
स्टेजमा तपाईँहरूलाई बोलाइन्छ, गीत गाउन लगाइन्छ, नयाँ भनेर पारिश्रमिक पनि नदिने, फ्रीमा गीत गाइदिनु पर्ने, यस्ता कुराहरू पनि उठ्छन् नि।
हजुर उठ्छन् उठ्न त, तर कस्तो भने म चाहिँ त्यति धेरै गएको छैन प्रोग्रामहरूतिर यताउता होइन। बोलाइदिनु भए त झन् धेरै नै राम्रो हुन्थ्यो मेरो, जब अहिले कम हजुर एकदमै सहज हुन्थ्यो मलाई।
प्रमोसन गर्नुपर्ने थियो।
कस्तो भने जस बोलाएको ठाउँमा एक दुईवटा ठाउँमा चिनेको ठाउँमा चाहिँ बोलाइदिनुहुन्छ, गएको पनि छु।
जस्तो छोराछोरीहरू चाहिँ सङ्गीतप्रति कतिको झुकाव राख्छन्?
धेरै राख्छन्। मेरो नानी पनि एकदमै त्यो बालगीत प्रतियोगितामा कति त्यस्तै कति त्यस 6-7 वर्षको थियो होला नानी, 4 कक्षा मात्र पढ्थ्यो त्यतिखेर, 4 वर्ष अगाडि कुरा हो। बालगीत प्रतियोगितामा 50-60वटा स्कुलमा भिड्दाखेरि ऊ प्रथम भएको थिए।
अनि छोराको?
एकदम राम्रो। छोराको त झन् उसको एकदमै तबलामा पनि एकदमै राम्रो छ, गिटार हार्मोनियम उसले छोएको नछोएको बाजा चाहिँ छैन भनौँ न, सबै बजाउँछ, गाउन नि एकदमै मिठो गाउँछ, राम्रो छ एकदमै।
भनेपछि अझै एउटा साङ्गीतिक माहौल बन्यो होइन?
हजुर हजुर एकदमै। अब कस्तो भने बाबाले जुन घरमा त्यस्तो माहौल बनाइदिनु भएको थियो होइन, बाबाबाटै मैले सिकेँ, म पछाडि छोराछोरी त्यसरी नै।
चलिरहेछ।
हजुर अहिलेसम्म चलिरहेछ।
भनेपछि अब जति पीडा थियो त्यो पीडालाई क्रमशः हामी पनि भनिरहेछौँ, तपाईँ शक्तिमा रूपान्तरित गर्नुहोस् भन्ने हिसाबले गरिरहेछौँ।
हजुर
भनेपछि अब तिनैजना भनेपछि आमा, छोरा, छोरी सबैजना मिलेर विक्रमको अधुरो सपना पुरा गर्ने अभियानमा हुनुहुँदो रहेछ होइन?
हजुर हजुर सकेसम्म जुन बाटो देखाइदिएर जानुभएको छ हामीलाई होइन, उहाँ त हुनुहुन्न, अब नभए पनि एउटा सपना चाहिँ छ कि केही गरेर देखाउँ।
जस्तो तपाईँले जिन्दगीमा अनुभव गरेको एउटा यथार्थपरक अनुभव सेयर गरिदिनुहोस् कि एउटा सफल मान्छे बन्नको लागि कसैको सपोर्ट, कसैलाई हात समाउनै पर्ने रहेछ कि एक्लो पनि सकिन्छ?
एक्लो त कुनै हालतमा सकिँदैन होइन, कोही न कोही मान्छे त साथ हुनैपर्छ। मेरो चाहिँ कस्तो थियो भने मेरो हस्बेन्डको साथ थियो नि त, मैले त उहाँले मलाई सधैँभरि इन्करेज गरिराख्नुहुन्थ्यो, तिमी यस्तो गर्न सक्छौ, यो गर त्यो गर भनिराख्नुहुन्थ्यो होइन। अनि त्यो कारणले गर्दाखेरि मेरो जो शक्ति त्यस्तो नबोल्ने मान्छे नि उहाँकै सङ्गतले म यत्तिको बोल्ने भएको जस्तो लाग्छ कि। अनि कस्तो भने सधैँभरि यो गर त्यो गर पढ्नुपर्छ, एकदमै धेरै त्यस्तो भनिराख्नुहुन्थ्यो क्या मलाई, त्यो कारणले गर्दा।
भनेपछि यहाँको आम दर्शकहरूलाई जो नयाँ आउन खोजिराख्नु भएको छ, कलाकारितामा आउन खोजिराख्नु भएको छ अथवा कुनै एउटा नयाँ क्षेत्रमा आउनको लागि कसैको दर्बिलो साथ आवश्यक छ भन्ने नै लाग्छ होइन?
हजुर हजुर, त्यो त छ।
हस्, समय दिनुभयो हामीलाई, यहाँलाई धेरै धेरै धन्यवाद। र एउटा गीत सुन्दै सुन्दै हामी बिदा हुन्छौँ।
हुन्छ, thank you so much. एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ। हजुर,
हस्, धन्यवाद यहाँलाई।
हुन्छ, thank you so much.
कुनै बेला एउटा एफएम स्टेसनमा विक्रम परियार र म सँगै काम गर्थ्यौँ। मर्चुङ्गा नामको त्यो लोकगीतको कार्यक्रम यति धेरै पपुलर थियो, यति धेरै रुचाइएको कार्यक्रम थियो। आज विक्रम हामीसँग छैन, मेरो प्यारो साथी मसँग छैन, उसको स्मृति मसँग छ। र अब त्यो विक्रमको अधुरो सपनालाई हामी सञ्चारकर्मी लगायत उहाँकी श्रीमती बिमला परियार र विक्रमका एक छोरा र एक छोरी नेपाली सङ्गीतका उज्जवल नक्षत्रको रूपमा उदाउँदै हुनुहुन्छ र उहाँहरूलाई सहानुभूतिले होइन, फेरि दोहोऱ्याउन चाहन्छु दर्शकवृन्द, उहाँहरूलाई सहानुभूति होइन, विक्रम परियार को अधुरो सपना पुरा गर्न आउँदैछन् त्यही भएर साथ दिउँ भन्ने हिसाबले होइन, उनीहरूभित्र भएको क्षमतालाई उजागर गर्नको लागि हामी सबैजना लागौँ र उनीहरूलाई नेपाली साङ्गीतिक क्षेत्रको एउटा फरक दस्तावेजको रूपमा स्थापित गर्नको लागि समर्पित बनौँ। यो आग्रह सम्पूर्ण सञ्चारकर्मीलाई र यो भिडियो हेर्ने तपाईँ तमाम दर्शकलाई र नेपाली गीत सङ्गीतलाई मन पराउने आम व्यक्तिहरूलाई यो भिडियो अधिकतम सेयर गरिदिनु हुन आग्रहका साथ आजको यो विशेष संवादबाट चर्चित बिदा हुन्छु। नमस्ते।